Hello guys, welcome back to another vlog. म तिनवटा क्लास त बिहान ब्याक टु ब्याक म त सकाएर आएँ। मेरो आज फाइनल प्रेजेन्टेसन यो सेमेस्टरको पनि सक्यो। फाइनल एक्जाम छ, अरू चाहिँ बाँकी छ। प्रीतिका पनि यही छ। तिम्रो आज के छ प्लान?
मेरो अलमोस्ट 2 बजिसक्यो। फ्यु आवर्स चाहिँ म एउटा प्रोजेक्टलाई कम्प्लिट गर्छु, फाइनलाइज गर्छु। त्यसपछि I have a meeting with my friend. भोलि प्रेजेन्टेसन छ त्यसको लागि। त्यसपछि चिल गर्छु, चिल आज।
त्यति हो। म चाहिँ अब एकछिन जिम जान सक्छु, तर let's see time भ्याउँछ कि भ्याउँदैन, किनभने अर्को पनि क्लास छ एक घन्टा।
अनि मेरो क्लास सकेपछि guys, I join him in the gym.
त्यो फाइनल सकेपछि भन्नु खोजेको उसले।
मेरो समर बडीको लागि। तर I don't even have to do gym.
त्यो होइन, म class पनि
मलाई लिटरली यो सेमेस्टरभरि मैले वेट गेन गरेको, मेरो फाइनल आएर मैले सबै लुज गरिसकेँ।
ल ल ल, जिम गर्नै पर्दैन, त्यसरी लुज हुन्छ वेट। त्यस्तो होइन गाइस, त्यस्तो पत्याउनु हुँदैन। मजाले वर्कआउट गर्नुपर्छ, मजाले वर्कआउट गर्नुपर्छ।
मेरो लागि त्यसरी वर्क गर्छ।
That's all, that's all.
मैले हेल्दी बडी भनेको छु त, मैले हेल्दी Body नै भनेको छुइनँ, मैले भनेको वेट लस गर्नको लागि चाहिँ भनेको।
ए ल, वेट लस गर्न फाइनल्सले वेट लस हुन्छ है। ल
नो स्ट्रेसले।
Let's see आज के गरिन्छ। सो बेलुका के हुन्छ थाहा छैन खासमा होइन, त्यही भएर आज मेरो आर्म्स मात्रै ट्रेन गर्नु छ। सकाइदिइहालौँ, आनन्द हुन्छ। बेलुका त let's see के हुन्छ। खासमा न धेरै टाइम पनि लाग्दैन, त्यसलाई ऱ्याप गरिदिइहालौँ अनि कलेज जान्छ। लिटरली म प्यान्ट नै लगाइरहेको छु, प्यान्टमै छु म, माथिको मात्रै चेन्ज गरेँ क्विक गर्नलाई, हो केयर्स होइन। सो यहीँको अपार्टमेन्टकै जिम हो, सो खास फरक पर्दैन। म जिम आएको अर्को रिजन चाहिँ जिम पुरै खाली हुन्छ कि, सो मजाले बोली बोली भ्लग गर्न मिल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ म खासमा अहिले आएको हो। सकाइदिइहालौँ। सो म चाहिँ बाइसेप्सको लागि र ट्राइसेप्सको लागि चाहिँ दुइटा मात्र गर्छु। त्यो नर्मल डम्बेलले incline or normal dumbbell curl 2 sets until failure, अनि त्यसपछि 2 सेट्स चाहिँ यो cable curl 2 sets until failure, त्यति मात्र गर्छु। अनि ट्राइसेप्सको लागि पनि त्यो rope push down 2 sets until failure, अनि ओभर हेड के भन्छ यसलाई, एक्सटेन्सन के भन्छ, यो 2 सेट्स अन्टिल फेलियर, त्यति मात्र गर्छु म मेरो बाइसेप्स र ट्राइसेप्सको लागि। That's how I workout. Gym खाली भएर यसरी मजाले भ्लग गरी गरी वर्कआउट गर्न पाइरहेको छ होइन। बाइसेप्स डन, अब ट्राइसेप्स ट्रेन गर्ने है त। ट्राइसेप्सको लागि चाहिँ म भुइँमा यसरी बस्छु निले सपोर्ट लिएर, अनि त्यसपछि रोप पुस डाउन गर्छु। यसरी चाहिँ मलाई बडी राम्रोसँग फिल हुन्छ। सो गरौँ है त ट्राइसेप्स अब ल। आजको वर्कआउट पनि सक्यो, नाइस एन्ड इजी। अब let's see बेलुका के कार्डियोहरू गर्न सक्यो भने एड गरौँला। म धेरै पनि गर्दिनँ, म ठिक्कको गर्छु होइन। अब फेरि फ्रेस भएर, फ्रेस भनेको टी सर्ट चेन्ज गर्ने अनि त्यसपछि गइहाल्ने हो क्लास। टाइम छैन खासै, आएर सावर लिउँला, नो प्रब्लम। अब त्यही गरौँ, फेरि क्लास जाऊँ, अनि त्यसपछि let's see के गरिन्छ है त। अलराइट, सो फेरि क्लास जाँदै मलाई प्रीतिकाले छोडिदिँदैछ। यो टाइममा नि पार्किङको एकदमै प्रब्लम हुन्छ। त्यसपछि प्रीतिका बाहिर जान्छ, मलाई फेरि प्रीतिका लिन आउँछ, म फेरि गाडी लिएर फर्किन्छु अनि फेरि बाहिर जान्छ। त्यस्तै back and forth, back and forth. हजुरलाई थाहा छँदैछ के हुन्छ भनेर होइन। सो let's go college जाम, लास्ट आजको क्लास सकौँ, अनि त्यसपछि घर फर्क्यौँ। अनि त्यसपछि घर आएर टन्नै काम गर्नु छ फेरि। सो त्यही गर्नु न त, कलेज जाम। मेरो जिमको पम्प अझै बाँकी छ, अझै मेरो बडी नै हिटेड नै छ के, मेरो त्यो पम्प नै घटेको छैन, एकदम रस भयो त ठिकै छ।
हो र होइन,
हो र कसले भनेको? प्रीतिकाले पर माइक लिएर हो र भनिरहेको रहेछ, मलाई थाहै थिएन। बदमास प्रीतिका,
म नै बदमास।
good job.
हजुरहरूलाई लाग्छ होला है मै बदमास हो।
Please comment down below को बदमास हो।
आज मलाई केही गर्न अल्छी लागिरहेछ, किन अल्छी लागेको मलाई।
अल्छी प्रीतिका, बदमास प्लस अल्छी दुईवटा कुरा भयो अब त।
ए हिजो मैले रेड लाइटमा यस्तो गरेको थिएँ नि,
रेड लाइटमा यस्तो हेरेर रेड लाइटमा ए हालिदिएर।
अनि I was feeling यस्तो स्याड अनि ब्याड। तर सुप्रियाले मलाई उही मैले रेड लाइटमा गाडी उडाइदिएँ भने त्यसपछि ये I am not the one, I am not the only one भयो।
जस्तै भन्नु साथीहरू त्यस्तो खतरा इन्फ्लुएन्स गर्ने। सुप्रिया के हो, राम्रो कुरा नगर्ने, के गर्दैन, म पनि रेड लाइट हालिदिन्छु रे उल्टै। Very bad, very bad. So म चाहिँ एकछिन कलेजकै प्र्याक्टिस रुम आएको छु, एकछिन पियानो बजाउँछु भनेर। सो प्लिज सुनिदिनु होला। म हाम्रो आयुष गोचनको माया बजाउँछु। धेरै पनि नबजाउँ, एकछिन प्र्याक्टिस गर्छु, त्यसपछि I'll get back. Alright guys, म चाहिँ अब फेरि घर फर्केर एकदम इम्पोर्टेन्ट यहाँ काम गरेर आएको छु होइन। एकछिन टाइम लाग्छ यसलाई चाहिँ, सो एकछिनलाई केही पनि गर्दैन, गरिहाल्नु पर्ने काम छ। So I'll see you guys later एकैछिनमा। अलराइट गाइज, मेरो भर्खर त्यो कामहरू पनि सक्यो, एकछिन टाइम लाग्यो त्यो गर्न चाहिँ। सो अब फाइनली लास्ट निन्द्रा लागिरहेको छ। बिहान 6 बजे उठेको खासमा म आज, त्यो बिहान प्रेजेन्टेसनको प्र्याक्टिस गर्नु थियो, प्लस मेरो फर्स्ट क्लास बिहान 9 बजे थियो। सो अर्ली मर्निङ उठ्नु थियो, निन्द्रा लागिरहेछ। तर एकछिन हल्का कार्डियो एड गरौँ, हल्का रन गर्न जाऊँ, वक त्यस्तो धेरै रन त गर्नुहुन्न मैले, हल्का लाइट वकिङ लाइट रनिङ गर्दै हल्का बाहिरतिर घुम्न जाऊँ कहीँ यसो हल्का। अनि त्यसपछि आएर अनि आजको डे एन्ड गर्नुपर्छ। म डिनरहरू गर्छु केही, अनि डे एन्ड गर्नुपर्छ है त। सो म पहिला त्यो रोज गार्डन गएको थिएँ नि, म पहिला एक्चुअली मैले देखाएको थिएँ नि भिडियोमा, मेरो हेर्ने मान्छेहरूलाई थाहा हुन्छ। त्यहाँ जान सकिन्छ कि, तर सनसेट हुने टाइम भएछ, फर्किँदा अँध्यारो भइसक्छ होला। Let's see, त्यहाँ जान ट्राई गर्छु है त म। Let's see पुगिन्छ कि के हुन्छ, फर्किन पनि सक्छु अल्छी लागेर अथवा खुट्टा दुखेर। So let's try, let's go. So खुट्टा अझै राम्रोसँग रिकभर चाहिँ भएको छैन रहेछ, हल्का खुट्टा चाहिँ हल्का हेभी फिल भयो, बट then ठिक चाहिँ हुँदैछ, रिकभर भइरहेको छ, तर फुल्ली रिकभर चाहिँ भएको छैन। Light running light walking, light running light walking, त्यसरी जाम। अलमोस्ट there, त्यसमा 2 मिनट मात्र बाँकी छ। अब अहिले चाहिँ बिस्तारो गइरहेको छु। अब त्यहाँ गएर एकछिन त्यहाँ पनि घुम्छु, अनि त्यसपछि फेरि ब्याक होम। गाइज पुगेँ, सनसेट ट्याक्क हुन आँटेछ, कस्तो राम्रो देखिरहेछ। भित्र जानु त अब यस्तो मजा आउँछ त्यहाँभित्र हिँड्नलाई नि, यस्तो राम्रो देखिरहेको छ यहाँभित्र, रोज नै रोज सबैतिर। यो क्यामेराले देखाउनै सक्दैन, म देखाउँछु हल्का, तर हल्का रोज चाहिँ अलिक कम भएको रहेछ, तर असम होइन। अलराइट गाइज, अब सनसेट पनि हुन्छ, थके पनि लाग्यो, म अब कुद्दै फर्किन्छु घर। सो आज धेरै कुरा गरेँ, बिहान उठेदेखि क्लासेस थियो, अब त्यो सब टायर्ड भयो एकदमै होइन। So that will be all for today. See you guys tomorrow. Peace, bye.